बोल्छौँ होइन, अब प्रशंसालाई परे पनि हामी खान्छौँ।
यसले के अर्थ राख्छ भन्ने कुरा।
उहाँले त्यो दुइटैमा त्यति धेरै सेयर पाउनुहुन्न, थोरै थोरै मात्रै हो। एनिवे, मेरो नयाँ कुरा छैन फेरि पनि, त्यसले गर्दा अब नसुन्नुभएको साथीहरूलाई मात्रै यो चाहिँ नयाँ हुनसक्छ, पुरानो साथीहरूलाई अब यो फेरि टेप खोले जस्तै हुनसक्छ।
होइन, म मात्रै होइन, चिन्ता नगर्नु, सरलाई गयो भने तपाईँको पुरानो त्यहाँ सुनेको म मात्रै, उहाँ पनि हुनुहुन्थेन, उहाँ पनि हुनुहुन्थेन।
त्यसले अब सामान्यतः तपाईँले सुनिहाल्नुभयो होइन, अब हाम्रो समितिको निर्णय नै हो र अब यसमा चाहिँ अब डम्बरजीले जुन भन्नुभयो, मैले त्यहाँ भनेकै कुरा तपाईँले भन्नुभयो, यसमा कुनै फरक छैन। अब मैले त्यहाँ गएर मैले के बोलेँ भन्ने कुरो डिसिसिभ होइन। जसरी हाम्रा पार्टीका नेताहरूले गएर भाषण कुन मञ्चमा के बोले भन्ने कुरो चाहिँ यो मासको भाषण डिसिसिभ हुँदैन, पार्टीको पोलिसी र पार्टीको प्रोग्राम चाहिँ नि फाइनल हो। र मैले त्यहाँ पनि भनेको थिएँ, मैले के बोल्दैछु त्यो फाइनल कुरो होइन, तपाईँहरूले मैले बोलेको कुरोमा विश्वास नगर्नुहोस्, तर मेरो दस्तावेज चाहिँ नि वेब पेजमा छ, डाउनलोड गरेर हेर्नुहोस्, त्यहाँ जे छ त्यो चाहिँ सत्य हो भनेर मैले भनेको थिएँ। अनि तपाईँले भनेको कुरो, मैले त्यहाँ गएर बोलेको कुरो पनि विश्वास गर्ने कि नगर्ने भन्दा मैले ड्राफ्टमा भन्दा फरक कुरो बोलेको रहेछु भने त्यो चाहिँ नि पहिलो कुरो होइन। त्यसले गर्दा जे हामीले ड्राफ्ट गरेका छौँ हाम्रो कमिटीको डिसिजन त्यही नै हो। त्यसले अर्को कुरो त्यहाँ एउटा क्वेसन उठाएको थियो, अलि त्यहाँ त कस्साकसी नै भयो नि त छलफल त।
ए
त्यसले गर्दाखेरि तपाईँहरूको पार्टीको नेताहरूले चाहिँ नि अब अघि जुगलजीले पनि भन्नुभयो होइन, महाराजीले कहाँ के भन्नुभयो, प्रचण्डजीले के भन्नुभयो, झलनाथजीले के भन्नुभयो, गिरिजाजीले के भन्नुभयो, त्यहाँ फेयर स्तर नै साथीहरूले प्रस्तुत पनि गर्नुभएको थियो। र त्यसले गर्दाखेरि पार्टीको टपमोस्ट लिडरहरूले भनेको कुरा आधिकारिक हो कि तपाईँको समितिले गरेको कुरा आधिकारिक भनेर पनि क्वेसन उठाएको थियो। मैले स्ट्रङली भनेको छु, म फेरि पनि भन्छु, आधिकारिकताको कुरा गर्ने हो भने संस्थागत हिसाबले हाम्रो समितिले गरेको कुरो आधिकारिक हो। अब यो आधिकारिक कुरो अघि सत्याजीले भनिसक्नुभयो, यो चाहिँ नि अब कहिले परिवर्तन नहुने हिसाबबाट हामीले शिलामा लेखेका छैनौँ, हामीले कागजमा मात्रै पनि होइन, यो कम्प्युटरमा हो, कम्प्युटरमा होइन, अब त्यो डिलिट हुन्छ, त्यो एमेन्ड हुन्छ, त्यो सबै कुरो हुन्छ। त्यसले गर्दा हामीले शिलालेख चाहिँ लेखेका होइनौँ। तर आधिकारिक कुन भन्ने हो भनेदेखि हाम्रो समितिको 43 जना मध्ये 39 जना होइन त हामीले सिग्नेचर गरे, त्यसले हामी 39 जना टोटलले चाहिँ सिग्नेचर गरेको जुन पेपर हो त्यसमा नागरिकताको यो पाटोमा कुनै फरक मत छैन र 11वटा पार्टी हाम्रो समितिमा छ। त्यसले गर्दाखेरि आधिकारिकताको कुरा सब साथीहरूले उठाउनु, मैले स्ट्रङली भनेको थिएँ आधिकारिक डकुमेन्ट भन्ने हो भने हाम्रो समितिको डकुमेन्ट हो। र अर्को कुरो अब चेन्ज हुने खालको सम्भावना कति छ भन्ने पनि क्वेसन उठाउनु भएको थियो। अब मैले चाहिँ सम्भावना कम छ भनेर भनेकै हो, किन हो भन्दाखेरि हामीले अघि तपाईँहरू आउनुभन्दा पहिला यहाँ छलफल गरिरहेको थियौँ, यो एउटा धारामा मात्रै पनि हामीले अलिकति चाहिँ नि तलमाथि गर्ने स्थिति रह्यो भने के अरे बेगरको पर्खाल कि
बगरे ढुङ्गाको पर्खाल भत्काए जस्तो हुन्छ भन्ने।
बगरे ढुङ्गाको पर्खाल जस्तो हुन्छ यो। किन भन्दा बगरे ढुङ्गाको चाहिँ पर्खाल लगाएको ठाउँमा तपाईँले एउटा चाहिँ ढुङ्गा तानिदिनु भने त्यो बटन बोल्नु पनि लड्नेवाला छ। त्यसले गर्दा यो नागरिकताको बारेमा हामीले अब हिजो म चेयरमा इलेक्टेड भएको नि एक वर्ष भएछ, यो एक वर्षको अवधिमा हामीले जति छलफल गऱ्यौँ त्यसको अलमोस्ट 50% टाइम हामीले नागरिकतामा लगानी गरेका छौँ। त्यति धेरै इन्टेन्सिभली हाम्रो डिस्कसन भएको छ, यति धेरै विवादित भयो। अब त्यसमा चाहिँ नि उहाँले अघि भन्नुभयो नि सबैले केही न केही गुमाएको स्थिति र यो नागरिकताको मस्यौदालाई अगाडि राखेर हेर्ने भने ह्याप्पीली एक्सेप्ट गर्ने चाहिँ कोही मान्छे हामी भेट्टा छैनौँ, इन्क्लुडिङ माइसेल्फ। किन भन्दाखेरि एउटा नेपाली महिला भएर मैले जन्माएको बच्चालाई मैले वंशजको नागरिकता दिन सक्दिनँ। महिलाहरू खुसी हुने स्थिति रहेन। पुरुषहरू हिजोसम्म विदेशी महिलासँग बिहा गरेको भोलिपल्ट चाहिँ श्रीमतीलाई नेपाली बनाउन सक्नुहुन्थ्यो, तर आज 15 वर्ष कुर्नुपर्छ, कुनै नेपाली पुरुष त्योसँग खुसी छैन। अब एनआरएनको कुरो त एनआरएन पनि नभन्नु, म चाहिँ जसले नेपाली नागरिकता त्याग गरिसक्नु भएको छ, त्यसले गर्दा यसलाई अलिकति छुट्टै हेर्नुपर्छ भन्ने मलाई चाहिँ लाग्छ।
सही
किन भन्दा तपाईँको समस्या होइन यो, जसको नेपाली होइन नागरिकता त्याग्नु भएको छैन उहाँहरूको यो समस्या होइन।
होइन।
त्यसले गर्दाखेरि अब उहाँहरू योसँग खुसी हुनुहुन्न। अब त्यस पछाडि खुसी हुने को त भन्दाखेरि खुसी हुने व्यक्तिको हिसाबबाट हामीले सोच्ने हो भने त सायदै व्यक्ति हामीले भेटाउने स्थिति छ। त्यसले गर्दा नै अघि सत्यजीले चाहिँ भन्दाखेरिमा हामीले मुलुकलाई केन्द्रबिन्दुमा राखेर कसै न कसैले केही गुमाउन जरुरी छ भन्ने कुरो मुटु मिची मिची हामीले त्यहाँ गएर चाहिँ बोल्दाखेरि पनि बोल्यौँ भनेर उहाँले भन्नुभएको कारण त्यो हो। त्यसले गर्दाखेरिमा हामीले यसलाई अब रि गर्ने हो भनेदेखि अब टोटल रिभ्यू गर्नु पनि जरुरी चाहिँ हुन्छ। किन भन्दा एउटा नेपाली नागरिकता त्यागिसकेको अथवा त्यागेको नभनौँ ल, विदेशीले भनौँ न अहिले, एउटा नेपाली नागरिक जसले चाहिँ नि विदेशी नागरिकता लिँदाखेरि पनि ऊ विदेशी नै रहन्छ भने म एउटा नेपाली आमाले चाहिँ नि बिहा गरेर जन्माएको बच्चाले वंशजको नेपाली नागरिकता पाउने कि नपाउने? तपाईँ एउटा नेपाली नागरिकले विदेशी महिलासँग बिहा गरेर पाएको बच्चाले नेपाली वंशजको नागरिकता पाउने कि नपाउने? क्वेसन त्यहाँ छ। र अहिले हाम्रो त्यसमा एकदमै धेरै छलफल भइसकेपछि बाबु र आमा नेपाली छन् भने वंशजको नागरिकता दिनुपर्छ, बाबु आमा मध्ये एउटा मात्र नेपाली छ भनेदेखि उसले अङ्गीकृत नागरिकता पाउनुपर्छ भन्ने कुरो छ। र यहाँनिर पनि पुरुषहरूको कन्ट्रिब्युसन धेरै छ भन्दा गुमाउनेमा, किन भन्दा हिजोसम्म तपाईँले त जोसुकै बिहा गर्नुहोस्, जहाँसुकै सन्तान जन्माउनुहोस् न, तपाईँको सन्तानले गर्वका साथमा नेपाली वंशको नागरिक भन्न सक्ने स्थिति थियो, किनकि तपाईँ नेपाली पुरुष। तर त्यही कुरो म छोरी भएर जन्मे बापत मैले पाउँदैन भने यो विभेद अब रहनुहुन्छ कि हुँदैन? यो न्याय हो कि होइन? र हामीले अहिले जुन संविधान सभाबाट संविधान बनाउनुपर्छ भनिरहेछौँ, त्यो तहबाट सोच्ने कि नसोच्ने? यति धेरै बहस भयो, त्यसमा साथीहरूको दुईवटा पोजिसन मात्रै रह्यो कि दिने भए आमाको सन्तानलाई पनि दिउँ, बाउको सन्तानलाई पनि दिउँ, होइन छोराको श्रीमतीलाई पनि दिउँ, छोरीको श्रीमानलाई पनि दिउँ। नदिने हो भनेदेखि दुईटैलाई कन्डिसन एउटै चाहिँ हुनुपर्छ। सिलिङ के अरे कम्तीमा पनि त्यसको जुन पोजिसन हो नि, प्रोभिजन चाहिँ एउटै हुन्छ, हुनुपर्छ। इक्वल फुटिङमा चाहिँ ड्राफ्ट हुनुपर्छ। अब आएर बनाइने नागरिकतामा पनि जन्मदा म छोरी भएको र तपाईँ छोरा भएको आधारमा तपाईँको रिलेसन र मेरो रिलेसनबाट कसैले चाहिँ नि नागरिकता पाउँछ भने त्यसमा अब विभेद सहन सकिँदैन भन्ने कुरो उठिसकेपछि ल त्यसो भए दुइटैलाई दिउँ त भन्ने कुरो उठ्यो। दुइटैलाई उठ्दाखेरिमा हामी सक्छौँ कि सक्दैनौँ? अनि हामीले डाटा माग्यौँ। डाटा माग्दाखेरि अहिलेसम्म सबैले लिइसकेका छैन भन्ने कुरा छ। इन्डियासँग बिहेबारी गरेर हामीले त्यहाँ प्रयोग गरेको भाषा ज्वाइँ र बुहारी भनेर प्रयोग गरेका थियौँ। हाम्रा बुहारीहरूको अहिलेसम्म नागरिकता लिइसकेको चाहिँ 2,89,000 केही सय प्लस चाहिँ रहेछ त्यसमा। त्यसले 2,89,064 जना चाहिँ बुहारीहरूले नागरिकता लिएका छन्। र हाम्रो साथीहरूको त्यहाँ चाहिँ नि भनाइ के रह्यो, खास गरी अब तराईको साथीहरू जो त्यो व्यवहारमा हुनुहुन्छ उहाँहरूको चाहिँ इक्वली हाम्रो वारिपारी विवाह छ छोरी र छोराको भनिसकेपछि लगभग 3 लाख बुहारी छन् भने 3 लाख त ज्वाइँ पनि होला। त्यो ज्वाइँलाई नागरिकता दिन हामी रेडी हो कि होइन र दिने कि नदिने भन्दा कुनै हालतमा दिन हुँदैन, पुरुष आयो भने देश बिगार्छ भन्ने कुरो रहेर त्यहाँ हाम्रो ठुलो डिबेट भयो। अर्को कुरो सन्तानको लागि पनि नागरिकता दिने, आजका दिनसम्म जे जे भए भए, तर भोलिका दिनदेखि यो विभेद अब सहन सकिँदैन भन्ने खालको कुरो आम रूपमा उठिसके पछाडि अब हामीले आजसम्म त हाम्रा सबै दाजुभाइका छोराछोरीहरू हाम्रा भदाभदैहरूले नागरिकता पाछन्, त्यसलाई हामी अब क्वेसन लगाउँ। तर भोलिका दिनमा भदाभदैले नागरिकता पाउँदाखेरिमा हाम्रा भदाभदैले नागरिकता पाउँदा तपाईँको भान्जा भान्जीले पाउने कि नपाउने? पाउनु पर्यो नि, त्यो इक्वल होइन फुटिङमा जाने हो भने। अनिखेर तराईमा कहाँ भान्जा भान्जीलाई दिन सकिन्छ भन्ने क्वेसन उठेपछि दिन सकिँदैन भने यो मुलुकले भान्जा भान्जी मेरो छोराछोरी थेग्न सक्दैन भने तपाईँको छोराछोरी चाहिँ थेग्नुपर्छ भन्ने कुनै जरुरी छैन, तपाईँको चाहिँ थेग्न सक्ने मेरो थेग्न नसक्ने हुन्छ भनेर वुमेन साइडबाट बडो स्ट्रङली प्रेजेन्टेसन भएपछि त्यसमा कुनै चाहिँ तलमाथि गर्न सक्ने कुनै तर्क त छैन। कि भने इक्वल होइन भन्नु पर्यो। इक्वल हो भनेदेखि यो इक्वल स्ट्याटसमा भएका नागरिकताको छोराछोरीले इक्वल स्ट्याटसमा किन नागरिकता नपाउने भनेपछि यो एकदमै धेरै बहस भएका कुराहरू हुन्।